अब यो नशामुक्त सिक्किमको जुन चाहिँ अभियान चलाएको छौँ, यो अब हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूकै पहल हो। उहाँले जुन निर्देशन दिएको छ त्यसलाई हामीले सिरोपर गरेर हामीहरू गरेको छौँ। र मेरो चाहिँ के भयो भने हामीहरू सबै सरसल्लाह गऱ्यौँ सबै पार्टी वर्कर्सहरूसँग। जुन कदम चाल्छौँ त्यो कदम चाल्दा चाहिँ त्यो मेटेरियलाइज हुनु पऱ्यो, ग्राउन्डमा रियालिटी त्यसको काम हुनु पऱ्यो। र त्यसले गर्दा हामीले सबै समाजहरू, स्कुलका अभिभावकहरू, प्रिन्सिपलहरू, टिचर्सहरू, नर्सेसहरू, इभेन अब जति हाम्रो सँग संलग्न भएको नारी मोर्चाका युथहरू है, जति छ, जतिजना अब रेस्पोन्सिबल सिटिजन छ, आमा बाउहरू छ, अभिभावकहरू छ, युथहरू सबलाई बोलाएर हामीले कुरा गरेका छौँ। कारण अब यसलाई चाहिँ हामी पुरा जोडतोड लागेर ग्राउन्डमै हामीलाई यसलाई मेटेरियलाइज गर्ने गरेको छौँ, ताकि हामीहरू वार्ड वार्डमा वार्ड काउन्सिलर छ, वार्ड काउन्सिलरले तल माथि भेग कहाँ कहाँ छ त्यहाँ अब उनीहरूले छान्नु पऱ्यो युथहरू, कसले अब खाँदैछ त्यसलाई हामीले सम्झाउनु पऱ्यो। कारण सबैलाई अब कसैलाई बिगार्नुको लागि होइन, तर अब एउटा बाटो देखाउनुको लागि युथहरूलाई कुन बाटो अप्नाउनु पर्ने, के राम्रो के नराम्रो। कारण आज यो ड्रग सेवनले गर्दा उसको जीवन त बिग्रियो बिग्रियो, घर परिवारमा पनि अशान्ति हुन्छ, समाजमा पनि अशान्ति हुन्छ। र डर चाहिँ के लाग्छ भने अब आजको दिन ड्रग त खतरै चिज हो, तर जुन चाहिँ सेवन गरिन्छ हामीहरू हेर्दैछौँ, हामीहरू धेरै युथहरू गुमाइरहेको छौँ होइन। ठुलो बडा पनि कतिजना यो ड्रग सेवनले गर्दा उनीहरू पनि आफ्नो ज्यान गुमाइरहेको छ। र हामीहरू यो गुमाउन चाहँदैनौँ, सबैलाई समावेश गरेर सही बाटोमा ल्याएर है, आफ्नै कसैको दाजुभाइ, कसैको छोराछोरी है, कसैको आफन्तहरू, कसैको साथीहरू, सबैलाई सही बाटो देखाउनुको लागि हामीले यो कदम चालेको छौँ। र त्यही भन्दैछौँ, कसको के छ, कोही खाँदैछ, कोही त्यसमा संलग्न भएको छ, ड्रग्समा छ भने उनीहरूलाई हामीले काउन्सिलिङ गर्नुपऱ्यो, भएन भने रिहेबिलिटेसन सेन्टरमा गएर उनीहरूलाई करेक्सन गर्नुपऱ्यो होइन। र त्यसै गरी ड्रग पेडलर्सहरू छ, उनीहरू बेच्नेहरू छ, कतिको पैसाको प्रलोभनले गर्दा, कति के कारणले गर्दा उनीहरूलाई पनि हामीले सम्झाउनुपर्छ। पहिला हामीलाई याद हुन्छ, समाजलाई याद हुन्छ, केटाहरूलाई याद हुन्छ, र सबैजना मिलेर अब लाग्नुपर्छ। ताकि मैले भनेको छु कमसेकम एउटा पोजिटिभ रिजल्ट चाहिँ विदिन अ मन्थ्स टाइम चाहिँ हामीले अन ग्राउन्ड हामीले देखाउन सकौँ भनेर हामीले त्यो कदम चालेको छौँ। र हामीहरूको चाहिँ त्यसै जस्ट आएर मिटिङ गऱ्यो त्यसै जाने होइन, यसलाई चाहिँ सही प्रकारले हामीले ग्राउन्डमा यसलाई मेटेरियलाइज गर्नु, सही प्रकारले यसको इम्प्लिमेन्टेसन होस् भनेर हामीले सबैलाई समावेश गरेर हामीले काम गर्यौँ। डिपार्टमेन्ट हेर्नुहोस्, अब डिएडिक्सन लिएर अब हाम्रो डिपार्टमेन्टमा त सोसियल वेलफेयरले पनि गरिरहेको छ, एजुकेसनले पनि गरिरहेको छ, सबैले गर्दैछ। अब त्यसमा त अब डिएडिक्सन सेन्टर्सहरू पनि छ, जस्तो रिहेबिलिटेसन सेन्टर्सहरू छ जसमा सोसियल वेलफेयरले हेर्दैछ है, र अब डिपार्टमेन्टले पनि गर्नुपर्ने हेल्थले पनि गरिरहेको छ, र सबै मिलेर कुन प्रकारले हामीले डिएडिक्ट गराउनु पर्ने है त्यसमा पहल गरिरहेको छ। र यो जुन आज हामी कदम चाल्यौँ यो कुरो चाहिँ एमुलेट गरेर कपी गरेर अब डिपार्टमेन्टले पनि गर्नु पऱ्यो नि त। अब घर समाजमा गएर है कहाँ कहाँ के छ, कसलाई कन्ट्याक्ट गर्नुपर्ने, अब त्यो डर भन्ने कुरा हटाउनु पऱ्यो होइन। सबैले कन्फिडेन्सियली यो जुन चाहिँ इन्फर्मेसन चाहिँ पास अन गरिदिनु पऱ्यो, ताकि हामीले हाम्रो युथहरूलाई समाज सुधार्न सक्छौँ। हामीले युथहरूलाई सुधारेपछि जुन शान्ति चाहिएको छ एउटा घर परिवारमा, समाजमा त्यो आउँछ। र त्यो मात्र होइन, अब हामीले जतिवटा काम गर्दाखेरि सबैलाई अभिभावकलाई हामीले सम्झेर सोचेर उनीहरूलाई समावेश गरेर काम गऱ्यो भने अवश्य नै यो सफल हुनेछ। र हाम्रो सम्माननीय मुख्यमन्त्रीको जो एउटा सपना छ सिक्किमलाई नशामुक्त पार्ने, त्यसमा हामीहरू अवश्य नै सफल हुनेछौँ।
सर, यो जुन चाहिँ डाँडा गाउँ छ, तपाईँ बस्नुहुन्छ सर, म पनि त्यही छेउछेउमै बस्छु होइन। र त्यहाँनिर राति धेरै केटाहरूको पुरा उयो हुन्छ त्यहाँनिर। त त्यहाँनिर अब यो पुलिस पेट्रोलिङहरू यसो राति आइदियो भनेदेखि चाहिँ त्यहाँनिर धेरै अब कन्ट्रोल हुनसक्छ। त्यहाँनिर अड्डाहरू चाहिँ एक दुईवटा अड्डा बनाएर बसिरहेको, यो बारेमा अलिकति।
होइन, अब हामीले यो गरेको कारण त्यो हो नि, बिचरा पुलिसले पनि कति भ्याओस्, यता पनि पुलिसलाई उता पुलिस पनि कम्ती छ। र यसमा चाहिँ सबै समाज नै लाग्यो, घर परिवार नै लाग्यो भने यो सफल भइहाल्छ नि। अबदेखि उसो हेर्नुहोस्, महिना दिनमा जसको त्यो ड्रग पेडलर छ त्यहाँ उनीहरूले किनबेच गर्दैछ, खानपिन गर्दैछ भने त्यो इन्फर्मेसन आइहाल्छ। अब इन्फर्मेसन करेक्टिभ मेजर्स भइहाल्छ। र तपाईँले एक महिनामा भएन भने फेरि मलाई भन्नुहोस्, हामीहरू त्यसको करेक्टिभ मेजर्स लिइहाल्छौँ। कहाँ कहाँ छ तपाईँहरू अब मिडिया पर्सन हुनुहुन्छ है, तपाईँले नै हामीलाई खबर गर्नुहोस् है, हामीलाई खबर गर्ने त्यही प्रकारले हामीहरू कदम चाल्नेछौँ। र यसलाई कसरी हामीहरू निप एट the बड भन्छ नि, त्यो फक्रिनुभन्दा अगाडि नै हामीले बडमै चढाइदियो भने सकिहाल्छ। नम्बर वान अब भनौँ भने अब तपाईँको जुन चाहिँ तादुङको नम्बर वान छ कुरा जेएसपी रिपोर्टमा, त्यो चाहिँ regarding development and other activity जति उनीहरूले सर्वे गरेर अस्ति तपाईँहरूले सुन्नुभएको कुरो हो। अब यहाँ चाहिँ सबैजनाको सहभागिताले गर्दा यो भएको र सबसे इम्पोर्टेन्ट कुरा यो हामीहरू नम्बर वान भएको पनि जति हामीले समाजले मलाई दिन्छ चढाउँछ, म लगेर सम्माननीय मुख्यमन्त्रीलाई चढाउँछु है। सम्माननीय मुख्यमन्त्रीले एकदम सुनेर बुझेर है एकदम जेन्युन छ भनेर सबै स्याङ्सन गरिदिनु भयो। स्याङ्सन भएको कारणले गर्दा हामीहरू त्यो डेभलपमेन्ट एक्टिभिटीमा हामीहरू अघि बढ्न सक्यौँ। र त्यो स्याङ्सन मात्र होइन, काम गर्ने जति थियो उनीहरूले सिन्सियरली काम गरिदियो। त्यसो गर्दा सबै कम्बाइन गर्दाखेरि यो हामीहरू आज नम्बर 1 भन्नु सक्यौँ एउटा as far as development is concern. Number 2 चाहिँ रिगार्डिङ अब प्लान्टेसन ड्राइभ। प्लान्टेसन ड्राइभको त मलाई यादै छ, आजको दिनमा एउटा सिक्किमलाई एउटा ग्रिन सिक्किम बनाउने जुन चाहिँ हामीहरूको अभियान चलिरहेको छ। अब मान्छे मात्रै बढ्दैछ, घर बढिरहेको छ। यहाँ वरिपरि त हेर्नुभयो नि, अब मैले भन्दै थिएँ उहिले हामीहरू बस्दाखेरि 2-3 वटा घर मात्रै थियो, दिउँसो फेउरा कराउँथ्यो, अहिले त मान्छे मात्रै कराउँछ हो। र त्यसले गर्दा के भयो, यसो घुम्नु जाँदाखेरि फेउराहरू स्यालहरू सुतेको ठाउँमा स्याल गनाउँथ्यो, अहिले मान्छे गनाउँछ। र त्यसले गर्दा मान्छे मात्रै बढ्यो, सबै घर मात्रै बढ्यो, त्यसले गर्दाखेरि सबै रुखपातहरू नेचुरली अलिक कम्ती हुन्छ। र त्यसो गर्दा हामीले जुन चाहिँ प्लान्टेसन ड्राइभ गर्दा प्लान्टेसन बढेर जान्छ, त्यसले गर्दा नेचुरली यसले जुन चाहिँ फ्री सर्कुलेसन अफ अक्सिजन छ त्यसमा नि हेल्प गर्छ। र त्यसो गर्दा इकोलोजिकली पनि एउटा ब्यालेन्स हुन्छ। र यसले सबै फ्लोरा फौना, अब फुल झारपात, मान्छेलाई, गाईबस्तु सबैलाई यसले सपोर्ट दिन्छ। र यसै क्रममा हामीले एउटा श्रमदान दिएर जुन चाहिँ प्लान्टेसन ड्राइभको राखेको छौँ, तल मेफेयर गेटदेखि लिएर मानी हाउससम्म जहाँ जहाँ भेकेन्ट प्लेसेस छ त्यहाँ हामीहरू फुल रोप्ने, एजेलिया रोप्ने, बगनभिलिया रोप्ने, रोडोडेन्ड्रन रोप्ने, ताकि जब हामीले हेर्दा पनि हामीलाई खुसी लाग्छ फुल देख्दा, जब टुरिस्टहरू आउँदा उनीहरू पनि एट्र्याक्ट हुन्छ र एउटा यसको पहिचान नै अर्को हुन्छ नि, त्यसले त्यसमा हामीले काम गरेको छौँ।
So you even talked about the birth.
अब बर्थको अब फर्टिलिटी रेटहरू पनि हाम्रो घटिरहेको छ र त्यसले गर्दा अब हेर्नुहोस् हाम्रो सरकारले पहल चलिरहेको छ। अब सामान्य मुख्यमन्त्री कति माने प्राउड मदर स्किमहरू गर्नुभएको छ होइन। अब एउटै दुईवटा नानी भयो भने इन्क्रिमेन्ट पाउने, तिनवटा नानी अझै इन्क्रिमेन्ट बढाउने र हाम्रो सामान्य मुख्यमन्त्रीको पहल जुन प्रकारले उहाँले गर्नुभएको छ हामी त्यसमा काममा लागिरहेको छौँ। र यसरी अब मैले भन्दै थिएँ जो अब नानीहरूले पनि अब they should not confine to one नानी। अब अहिले त झन् एउटा चालचलन अहिले के आएको छ, क्रेज के आएको छ नि, marry me but no babies भन्छ हो, त्यस्तो छ। त्यो कुरा फ्याँक्नु पऱ्यो। म्यारी गरेपछि एउटा नानीहरू बनाउनै पऱ्यो, नानी बनाएपछि कमसेकम दुईजना चाहिँ नानी बनायो भने राम्रो हो है, त्यसमा हामीले पहल गर्नुपर्छ। र यसरी विशेष ड्रग युज भयो है, ड्रग एब्युज भयो, नराम्रो लततिर लाग्यो भने यसले पनि धेरै एफेक्ट गर्छ हाम्रो पपुलेसनलाई। अब जुन चाहिँ उनीहरूको इम्पोर्टेन्ट हुन्छ भन्छ नि है, अब इम्पोर्टेन्ट भएपछि काम नानी हुँदैन। त्यसले गर्दा यो सबै कुरा हामी ब्यान गऱ्यो मलाई लाग्छ समय सालमा जुन फर्टिलिटी रेट घटेर गएको छ त्यो बढ्न सक्छ।
सर, एउटा सर, तपाईँले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ तादोङमा जस्तो पाराले चोरीको घटनाहरू रिपोर्ट भइरहेको छ, त्यसको बारेमा अलिक कुराकानी।
अब यसमा त्यही अब चोरी त अब कमन चिज हो। हेर्नुहोस् अब सबसे इम्पोर्टेन्ट ड्रग एब्युजको जुन चाहिँ एकदम सिरियस कुरो छ त्यसमा जब हामी लाग्छौँ भने यो चोरीहरूको कुरामा पनि हामीहरू भन्न सक्छौँ। जब उनीहरू जागरुक हुन्छ, हाम्रो समाज नै जागरुक हुन्छ है, हाम्रो परिवार जागरुक हुन्छ है, वरिपरिको छिमेकीहरू सबै युथहरू नारीहरू सबै याद जागरुक भएपछि नेचुरली जुन चाहिँ हामीले एउटा टिमवर्क गर्दैछौँ, टिमवर्कमा को के को छ भने पत्ता लगाइहाल्छ नि होइन। र अब यो चोरीचारी पनि के भएको छ, पैसा नपुग्दाखेरि त्यस्तो पाराले कुरा बढेर जान्छ। अहिले भन्छ बिएस आएको छैन, बिएस के हो, ब्राउन सुगर। बेङ्गलोरमा उहिले भन्छ बेगर स्टफ, यो चाहिँ खाएपछि मान्छे भिखारी बनाउँछ अरे हो। र भिखारी चाहिँ चोरेर भए भने लुटेर भए भने सबै सकेर भए त्यो गर्छ। र त्यसले गर्दा त्यसमा हामीले यो ड्रग कन्ट्रोल गर्ने धेरै चोरीहरू पनि धेरै बन्द हुन्छ जस्तो लाग्छ। त्यसमा त अब हाम्रो प्रहरीहरू छ होइन, प्रहरीहरू छ, त्यो उनीहरूले बोर्डरमा चेक गर्दैछ। तपाईँले हालैमा सुन्नुभयो आफ्टर अनाउन्समेन्ट अफ this नशामुक्त जुन चाहिँ स्किम छ, सिएम साहब ठाउँ ठाउँमा पक्रिरहेको छ र पुलिसहरूले जो पुलिसकर्मीहरूले आफ्नो काम गरिरहेको छ। र त्यो मात्र भित्र पस्यो भने फेरि हाम्रोमा त अब खबर आइहाल्छ नि। अब हाम्रो सबै समाजहरू, सबै युथहरू सबैजना अब जागरुक भएपछि खबर आइहाल्छ कहाँ के को छ। र अब त्यस्तो आउँदैछ, पेडलिङ गर्दैछ भने हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी बन्छ कि हामीले त्यो बोर्डर्समा कहाँ कहाँ छ, कुन कुन गाडीले त्यो ट्रान्सपोर्ट गर्दैछ है, ओसार पसार गर्दैछ, त्यो इन्फर्मेसन हामीले पुलिसलाई दियो भने त्यसले पनि धेरै टेवा दिन्छ। र यसमा चाहिँ सबैको सहभागिता चाहिन्छ। हामीले खालि त्यहाँ बोर्डर बसेर त्यो खालि गभर्मेन्टले गर्छ, पुलिसले गर्छ भनेर हुँदैन, सबैजना लागि पर्नुपर्छ र एउटा कम्बाइन्ड इफेक्ट छ भने त त्यो राम्रो पनि भन्छ। इङ्ग्लिसमा भन्छ नि, in unity there strength, सबै युनाइटेड भएर काम गरे सफल भइहाल्छ। No, as far as peddlers are concerned, as you said, they are being caught, but then they are being released. But now it is time that we check them. Just don't release, but someone has to be after them, to look after them, what are they doing? Because once they bring and then they just leave it, they become habitual. So again, they'll come with that. And that we'll have to stop and see that especially follow-up has to be done in regard to the peddlers. And regarding consumption also, as I said, We've already made teams comprising of the societies, the schools are there, then the youths are there, the Nari Shaktis are there, and all the responsible party workers are there. They'll all be working together and see that whatever information is to be disseminated, wherever information is to be sent, that will be sent, and the culprits will be held, and then they'll be brought to the notice, and necessary action will have to be taken. But at the same time, we have to see that it is not that we want to punish them, we want to correct them. They are brothers, they are sons, daughters, they are relatives, they are friends. So we want to bring them onto the right track. So if we can bring them on the right track, show them the right way. If they are corrected, the family will be happy, the society will be happy, the nation will be happy at large. So it is a combined effort in wherein your effort is also required. And everyone who is involved as human beings will have to club in together, put our efforts together, and see that it becomes a real success.